So hello everyone, welcome back to my channel. So guys, आज चाहिँ भिडियो छ हैन, मेरो चाहिँ के भन्छ एउटा अझै च्यानल थियो क्या, त्यसमा कम्ती पनि 2000 3000 जति सब्सक्राइबर थियो क्या। त्यसमा चाहिँ मैले के गल्ती गरेर युट्युबले मेरो च्यानललाई पुरै त्यो गरिदियो क्या, सस्पेन्डै गरिदियो। स्ट्राइक पनि दिएन, केही पनि वार्निङ पनि दिएन, सिधै त्यो गरिदियो क्या, च्यानललाई सस्पेन्ड गरिदियो। अब मैले चाहिँ त्यो भिडियो हालेर होइन मस्तमा छु, मलाई थाहै छैन मेरो च्यानल चाहिँ सस्पेन्ड भइसकेको छ भनेर, र म ड्युटीमा छु, 3-4 दिन यत्तिकै भयो, म हेरेकै छैन क्या त्यो च्यानललाई। अब यो च्यानललाई कन्टिन्यू गरिरहेको छु त, त्यो चाहिँ सेकेन्ड च्यानल बनाएको थिएँ मैले, त्यसमा नि 3-4 हजार सब्सक्राइबर चाहिँ भइसकेको थियो होइन। सो त्यसमा चाहिँ भिडियो मैले अपलोड गर्ने होइन, अनि छोडिदिने, अपलोड गर्ने तर छोडिदिने होइन। तर चाहिँ त्यसमा गल्ती चाहिँ के रहेछ भनेपछि मैले एउटा मिस्टेक गरिरहेको थिएँ क्या त्यसमा। एउटा भन्नाले एउटा के भनौँ अब, त्यसमा मैले भिडियो चाहिँ आफ्नो पनि फेस आफ्नो पनि भोइस छ होइन त्यसमा, त्यसरी गरेर प्राय च्यानल सस्पेन्ड हुँदैन, कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ या वार्निङ फर्स्ट टाइम भयो भने चाहिँ। सो मलाई चाहिँ त्यो नदिइकन क्या डाइरेक्ट मलाई सस्पेन्ड हानिदियो क्या। त्यो च्यानललाई अब युट्युबमै छैन, त्यहाँ गएर सर्च गर्न सक्नुहुन्छ होइन। त्यो च्यानलको नाम चाहिँ BBY मिलन 2 नै थियो। सो त्यो च्यानल चाहिँ अहिले छैन, सस्पेन्ड भइसक्यो। र त्यसको लागि चाहिँ अपिल गर भनेर नि अप्सन आएको थियो, अप्सन। सो मैले चाहिँ अपिल गरेन, किनकि मलाई थाहा छ मैले गल्ती गरेको छु भनेर मलाई लाग्यो क्या त्यस्तो। किनकि त्यस्तो मैले गल्ती चाहिँ के गरेको थिएँ भनेपछि त्यो हिन्दी सिरियल हुन्छ नि, त्यो हिन्दी सिरियलको क्लिपहरू काटेर अनि आफ्नो भिडियो पनि जोडेर होइन अनि हालिदिन्थेँ कि, त्यसमा भ्युज चाहिँ यति आउँछ क्या। सो कतिपय साथीहरूले गर्नुहुन्छ होला सब्सक्राइबरको लागि, वाच टाइमको लागि, त्यो चाहिँ गाइस एकदमै गलत हो होइन। सो त्यसरी चाहिँ नगर्नु होला। मैले चाहिँ गरेँ होइन, च्यानल एकदमै दुनियाँदेखि मेटाइदियो युट्युबले। सो बी केयरफुल हुनुपर्छ। अब मसँग त भयो भयो भने तपाईँहरूसँग चाहिँ नहोस् भन्ने आशाले चाहिँ मैले यो भिडियो बनाएको। सो त्यो गल्ती चाहिँ एकदमै कमन भनौँ कि के भनौँ होइन, भयो। तर मैले 4-5 दिनपछि टक्क खोलेर हेर्छु भनेको त त्यहाँ जिमेल आइडीमा खोल्ने अप्सन पनि थिएन, यति लिटरली त्यो गइसक्यो। अनि इमेलमा चेक गरेको त तेरो च्यानल सस्पेन्ड भइसकेको छ भनेर त्यहाँ म्यासेज आएको थियो, युट्युबबाट मेल आएको थियो। सो त्यसपछि चाहिँ एकछिन चाहिँ दिमाग खराब भयो, यत्रो 3000 सब्सक्राइबर भएको च्यानल मेरो गयो भन्ने भयो क्या, किन हाल्यो होला, नहालेको भए हुन्थ्यो। त्यसमा त कति मेहनत लाग्छ भन्ने कुरा यो हामीलाई थाहा छ, जो युट्युबमा काम गर्दैछ, नयाँ नयाँ हुनुहुन्छ उनीहरूलाई थाहा छ, या ठुलो ठुलो युट्युबरहरूको त फेस भ्यालु हुन्छ होइन, उनीहरूको त अब एउटा अर्को च्यानल खोल्यो कि एक ठाउँमा त अर्को ठाउँमा सेयर गर्यो, एकछिनमा लाखौँ लाख सब्सक्राइबर हुन्छ। सो हाम्रो चाहिँ त्यसरी त्यस्तो छैन। सो हामीलाई चाहिँ एकदमै स्ट्रगल गर्नुपर्छ सुरुमा। सो मेरो पछाडि चाहिँ ठ्याक्कै टाउकोमा चाहिँ के लाइट छ कि स्ट्रिट लाइट त्यो पोल छ, सो ठ्याक्कै टाउकोमै आएर छ, त्यसमा चाहिँ ध्यान नदिनु होला। सो मेरो गल्ती चाहिँ त्यति थियो कि मैले चाहिँ त्यो सिरियलहरू काटेर क्या के भन्छ हालिदिन्थेँ युट्युबमा, र भ्युज पनि आउँथ्यो, सब्सक्राइबर पनि आउँथ्यो। नभए के भन्छ तपाईँहरू नि ट्राई गर्न सक्नुहुन्छ होइन। त्यो मेन च्यानलमा होइन, सेकेन्ड च्यानल कुनै पनि खोल्नु होइन, केही नभएको त्यसमा हाल्न चालु गर्नु होइन, विदिन 2 डेजमा रिजल्ट आउन थाल्छ। तर त्यो चाहिँ एकदम गलत हो, त्यस्तो चाहिँ नगर्नु होला। किनकि च्यानल के भन्छ ग्रो गर्नलाई अब त बच्चा जस्तै हेर्नुपर्छ होइन, त्यसलाई त अब सबैतिरबाट बचाउनुपर्छ, कतै कपिराइट स्ट्राइक, कतै कपिराइट क्लेमको त अब धेरै त्यो गाह्रो पर्दैन होइन, त्यो चाहिँ वार्न गरेको हुन्छ। वार्न भन्नाले त्यो भएको रेभेन्यू चाहिँ सेयरिङमा हुन्छ। मेरो खुट्टा चाहिँ दुख्यो गाइस, ओ my God, मैले यस्तो बटारेर राखेको थिएँ कि खुट्टा कस्तो दुख्ने भयो। सो त्यो के भन्छ क्लेमले चाहिँ धेरै फरक पर्दैन, स्ट्राइक र कम्युनिटी गाइडलाइन स्ट्राइक र त्यो एउटा के भन्छ मलाई आएन क्या त्यो, ओ my God, मेरो खुट्टा चाहिँ लास्टै दुख्यो। सो गाइस कुल मिलाएर न सबै कुरा मिलाएको कुरा त्यही हो, अरूको भिडियो युज नगर्नु होला। युज गरे नि आफ्नो चाहिँ धेरै राख्नु होला आफ्नो क्लिप, र उनीहरूको क्लिप चाहिँ हल्का सानो सानो राख्नु होला। सो त्यसरी गऱ्यो भने चाहिँ युट्युबलाई नि हुन्छ कि यो केही सम्झाइरहेछ र केही बुझाइरहेछ, यो यसको ओरिजिनल कन्टेन्ट हो भन्ने हुन्छ र उसले केही पनि एक्सन लिँदैन। र जो मान्छेको भिडियो हो भने उसले चाहिँ एक्सन लिन सक्छ होइन, उसको सानोतिनो क्लिप छ भने नि उसले एक्सन लिन सक्छ र प्राय त्यस्तो कमै भएको देखिन्छ होइन। सो अहिलेलाई चाहिँ यति नै, भेटौँला नेक्स्ट भिडियोमा। अहिलेलाई चाहिँ बाई।